एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
लामो समयदेखि स्थानीय जातका साना तथा मझौला जातका गाई पाल्दै आएका सिन्धुलीका ग्रामीण क्षेत्रका किसानहरूले केही समय यता जर्सी, होल्याण्ड क्रस लगायत उन्नत जातका गाई पाल्न थालेपछि दूध उत्पादन भई किसानहरूको आमदानी समेत बढेको छ। उपभोक्ताहरूमा दही, दूध र घिउको माग बढेको तथा तरकारी तथा अन्न बालीका लागि प्राङ्गारिक मलको समेत खाँचो भएको बेला जिल्लाका ग्रामीण क्षेत्रमा व्यावसायिक गाई पालन व्यवसाय सञ्चालन गरेपछि किसानहरू लाभान्वित भएका हुन्। व्यावसायिक गाई पालन गर्ने किसानहरूका लागि जिल्ला पशु सेवा कार्यालयले आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरेपछि सिन्धुली जिल्लामा कमलामाई नगरपालिका, भीमेश्वर, खुरकोट, कमला चोक लगायतका विभिन्न स्थानमा एक दर्जन भन्दा बढी व्यावसायिक गाई पालक फर्महरू सञ्चालन भएका छन्। एक वयस्क गाईको दूध बेचेर प्रति वर्ष 80,000 रुपैयाँदेखि रु 1,50,000 सम्म आमदानी हुने गरेको एक तथ्याङ्कले देखाएको छ।
विश्वकै अग्लो विश्वशान्ति कलश निर्माण गर्न लागि बागलुङ नगरपालिका 8 पञ्चकोटबाट काली गण्डकीमा दुग्धधारा अर्पण गरिएको छ। पञ्चकोटदेखि बागलुङ नगरपालिका 10 ढोडेनी धर्मघाटसम्म विश्वशान्ति प्रदायक 1051 कलशद्वारा काली गण्डकीमा दुग्ध धारा अर्पण गरिएको हो। साथै ती सबै कलशमा गंगा जल भरी पुनः सर्वसिद्धि धाममा अभिषेक गरिएको छ। दुग्ध अर्पण तथा अभिषेकमा करिब 25,000 भक्तजनको 17 किलोमिटर लामो लाइन लागेको थियो। बिहान 9:09 बागलुङ नगरपालिका 8 पञ्चकोटबाट दूध भरिएका कलश पंक्तिबद्ध भई बसेका भक्तजनले एकले अर्कालाई दिँदै कालीगण्डकी तटमा झारिएको थियो। पञ्चकोटको विकासले धौलागिरीको मात्र नभई नेपालको धार्मिक विकास हुने र अभियान सफल बनाउन सबै लाग्नुपर्ने स्वामी कमल नयनाचार्यले बताए। नेपाली समाजमा जन्मभूमि प्रतिको माया घट्दै गएकाले जन्मभूमि प्रतिको माया जगाउन पनि यसले महत्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। काली गण्डकी नदीमा दूध अर्पण गरेपछि नदी सफाई अभियान पनि सफल हुने सहभागीहरूले बताए।
वैशाखको भूकम्पका कारण मानवीय तथा भौतिक क्षति बेहोरेका मकवानपुर उत्तरी क्षेत्रका किसानलाई जिल्ला कृषि विकास कार्यालयले हाते ट्र्याक्टर वितरण गरेको छ। अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान कार्यक्रम सीसा नेपाल भूकम्पीय क्षति पुनर्स्थापना सहयोग कार्यक्रम अन्तर्गत पालुङमा भूकम्प पीड़ित कृषक र समूहलाई 75 वटा हाते ट्र्याक्टर वितरण गरिएको हो। कृषि कार्यमा प्रयोग गरिने गोरु मरेको र अन्य औजार भूकम्पका कारण पुरिएकाले कृषि उत्पादनमा ह्रास भएको भन्दै पुनर्स्थापनाका लागि हाते ट्र्याक्टर वितरण गरिएको बताइएको छ। यस किसिमका सहयोगले भूकम्पको पीड़ामा परेका किसानलाई कृषि क्षेत्रमा पुनर्स्थापनामा सहयोग पुग्ने जिल्ला कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले बताए। ट्र्याक्टर दामन सेवा केन्द्र अन्तर्गतका पाखेल, मार्खु, टेस्टुङ, आग्रा र नामटार गाउँ विकास समितिलाई वितरण गरिएको थियो। कार्यालयले भूकम्पबाट कृषि क्षेत्रमा परेको क्षतिलाई पुनर्स्थापना गर्न 48 मेट्रिक टन धानको बिउका साथै 600 घर परिवारलाई तरकारीको बिउ निशुल्क वितरण गरेको थियो।
जिल्ला पशु सेवा कार्यालय चितवनले पशुपक्षी प्रवर्धनका लागि चालू आर्थिक वर्षमा 1,24,38,000 रूपियाँ बराबर किसानलाई प्रत्यक्ष अनुदान प्रदान गर्ने भएको छ। किसानलाई दिने अनुदानका लागि लागत संकलन कार्य अगाडि बढाएको कार्यालयले जनाएको छ। चितवन कार्यालयका प्रमुख डाक्टर रामकुमार कार्कीका अनुसार गत आर्थिक वर्षमा 1 करोड़ 2 लाख बराबरको अनुदान रकम वितरण गरेको थियो। त्यसै गरी चालू आर्थिक वर्षमा पशु आहार विकास राष्ट्रिय अभियान अन्तर्गत 22,13,000 रूपियाँ विभिन्न शीर्षकमा अनुदान वितरण गर्दैछ। त्यसैगरी कार्यालयले कृषकलाई उत्पादनका साथै बजारीकरणमा राहत र अनुदान दिँदै आएको बताएको छ। जस अन्तर्गत डेरी र मासु पसल सुधार एवं चिलिङ भ्याटका लागि यसै वर्षदेखि 16 लाख रूपियाँ अनुदान रकम वितरण गरिँदैछ। पहिलो पटक केन्द्रीय तहबाट जिल्लामा अनुदानका लागि सो रकम प्राप्त भएको हो। चितवनमा केही वर्ष यता पशुपक्षीको दर्ता समेत गरिँदै आएको छ। हालसम्म 645 गाई भैँसी फर्म दर्ता भएका छन्, जसमध्ये व्यावसायिक करिब 200 वटा रहेको प्रमुख कार्कीले जानकारी दिए। 10 वटा भन्दा बढी गाई भैँसी भएका फर्मलाई व्यावसायिक फर्मका रूपमा लिने गरिएको छ। त्यसैगरी बाख्राका 156 वटा फर्म दर्ता भएका छन्, जसमध्ये 80 वटा व्यावसायिक छन्। त्यस्तै चितवनमा बंगुरका 151 फर्म दर्ता भएका छन्, जसमध्ये 50 वटा व्यावसायिक रूपमा सञ्चालन गरिएका छन्। चितवनमा दैनिक 2 लाख लिटर दूध उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा 87,077 मेट्रिक टन दूध, 20,429 मेट्रिक टन मासु र 26,27,57,000 वटा अण्डा उत्पादन भएको कार्यालयको तथ्याङ्कमा छ।
जिल्ला प्रशासन कार्यालय बारामा दरबन्दी अनुसार कर्मचारी नहुँदा दैनिक सयौं सेवाग्राहीले शास्ति खेप्नु परेको छ। राहदानी, नागरिकता, नागरिकताको प्रतिलिपि लगायत सेवा लिन आउने सेवाग्राहीले कर्मचारी अभावका कारण समयमै काम हुन नसक्दा हप्तौं दिनसम्म धाउन बाध्य भएका छन्। कार्यालयमा 35 जना कर्मचारीको दरबन्दी भए पनि आधा भन्दा कम कर्मचारी रहेका कारण सेवाग्राहीलाई समयमै सेवा दिन सकेका छैनन्। जनताको प्रत्यक्ष सरोकार र दैनिक सेवा दिने जिल्लाकै सर्वोच्च निकायमा सेवाग्राहीलाई समयमै सेवा दिन नसकेको स्वीकार्दै बाराका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाले लिखित तथा मौखिक रूपमा पटक पटक गृह मन्त्रालय र लोकसेवामा गुहार मागे पनि अहिलेसम्म कर्मचारी नपठाएको बताए। 6वटा नगरपालिका र 68वटा गाउँ विकास समिति रहेको यस जिल्लाको प्रशासन कार्यालयमा दिनहुँ बालकदेखि वृद्धसम्मले धाउँदा पनि एकै दिनमा काम हुन सकेको छैन। एउटै कामका लागि पटक पटक धाउनु परेको सेवाग्राहीको गुनासो रहेको छ। प्रशासन कार्यालयमा 33वटा दरबन्दी रहेकोमा सहायक प्रमुख जिल्ला अधिकारी 1, अधिकृत 3, नायब सुब्बा 7, कम्प्युटर अपरेटर र सहायक 2 जना गरी अहिले 13 जनाको दरबन्दी खाली रहेको प्रमुख जिल्ला अधिकारी ढुङ्गानाले बताए।
नवलपरासीको त्रिवेणी धाममा अन्तर्राष्ट्रिय पुरूष कुस्ती प्रतियोगिता आयोजना गरिएको छ। नागा बाबा लक्ष्मी नारायण मन्दिर नवलपरासीको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको हो। मधेसको चर्चित खेलमध्ये कुस्ती अहिले संरक्षणको अभावमा लोप हुँदै गएका कारण खेलको संरक्षण र जगेर्ना गर्ने उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको प्रतियोगिता सञ्चालक समितिका संयोजक राम अवतार कोइरीले बताए। प्रतियोगितामा नेपालका विभिन्न जिल्लाबाट महसुर पहलमानको उपस्थिति भएको छ भने छिमेकी भारतको मध्य प्रदेश, उत्तर प्रदेश, महाराष्ट्र, पंजाब, दिल्ली, बिहार लगायतका प्रदेश एवं क्षेत्रका पहलवानले भाग लिएका छन्। प्रतियोगितामा विजयी पहलवानलाई नगदसहितको उचित पुरस्कारको व्यवस्था गरिएको छ। त्रिवेणी धाममा आयोजित प्रतियोगितामा नेपाल र भारतबाट दर्शकको भीडभाड लागेको छ।
पुरातात्विक महत्व बोकेको प्राचीन कपिलवस्तु नगर क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र बनाउन कपिलवस्तु नगरपालिका सक्रिय रूपमा लागेको छ। नगरपालिकाका सबै वडामा शौचालय निर्माण र प्रयोगलाई बढावा दिन नगरपालिकाले घर नक्सा पास गर्दा शौचालय नभएका घरको नक्सा पासमा समेत रोक लगाएको छ। त्यसैगरी नगरपालिकाले आफ्ना सामाजिक परिचालक, टोल विकास संस्था, नागरिक सचेतना केन्द्रलाई वडा वडामा अभियान सफल पार्न सक्रिय बनाएको कपिलवस्तु नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराईले जानकारी दिए। नगरपालिकाको अभियानलाई सघाउन वाटर एडको सहयोगमा लुमन्ती आवासका लागि सहयोग समूहले पनि सक्रिय रूपमा कार्य गर्दै आइरहेको छ। खुल्ला दिशामुक्त नगर घोषणा गर्ने अभियानलाई लुमन्तीले शौचालय निर्माणमा प्राविधिक सहयोग र विपन्न परिवारलाई प्यान लेभलसम्म शौचालय निर्माण लागत खर्च सहयोग गर्दै आएको लुमन्तीले जनाएको छ। यसैगरी विपन्न परिवारलाई कपिलवस्तु नगरपालिकाले पनि प्रति परिवार 2500 रूपियाँ सहयोग गर्दै आएको छ। गौतम बुद्धको क्रीडा स्थल प्राचीन कपिलवस्तु नगरलाई खुल्ला दिशामुक्त नगर बनाउन राजनैतिक दल, सबै गैर सरकारी संघ संस्था, नागरिक समाज र अगुवा नगरवासीबाट पूर्ण सहयोग र सहकार्यको अपेक्षा गरिएको कपिलवस्तु नगरपालिकाले जनाएको छ।
लामो खडेरीका कारण वर्षे बाली उत्पादनमा ह्रास भएपछि मुगुलाई खाद्य संकट जिल्ला घोषणा गर्न किसानहरूले माग गरेका छन्। माघको अन्तिम समयसम्म पनि पर्याप्त वर्षा र हिमपात नहुँदा हिउँदे बाली समेत छर्न नपाएकाले उत्पादन सहज नभएको भन्दै किसानले खाद्य संकट जिल्ला घोषणा गर्न माग गरेका हुन्। भदौदेखिको खडेरीका कारण कृषकहरूले धान, मकै, कोदो, फापर, सिमी, चिनु, काउनी लगायतका वर्षे बालीको उत्पादन घटेको र खडेरीकै कारण हालसम्म गहुँ, उवा, जौ, आलु लगायतका हिउँदे बाली समेत रोप्न नपाएको किसानहरूले बताए। आगामी दिनमा जिल्लामा चरम खाद्य संकट निम्तने भन्दै जिल्ला खाद्य सुरक्षा सञ्जालले खाद्य संकटग्रस्त जिल्ला घोषणाको तयारी गरिरहेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख चन्द्रप्रकाश रिसालले जानकारी दिए।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनको 13औं पुण्यतिथिको अवसरमा कोरियामा पनि श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। कोरियाको राजधानी सोल स्थित नेपाल हाउसमा आयोजित श्रद्धाञ्जली सभामा कोरियामा सक्रिय विभिन्न संघ संस्था, राजनैतिक संगठन, कोरियावासी नेपालीको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीले सभामा राखिएको कोइरालाको तस्बिरमा माल्यार्पण गरेका थिए। त्यस्तै सभामा सहभागीले स्वर्गीय कोइरालाको सरल र मितव्ययी जीवनशैली तथा उनले नयाँ संविधान जारी गर्न खेलेको महत्वपूर्ण भूमिकाको चर्चा गरेका थिए। सभामा नेपाली राजदूतावासका श्रम सहचारी अनिल गुरुङले कोइराला नयाँ संविधानको निर्माता र सादगी जीवन अनि समाजवादका सच्चा अनुयायी भएको भन्दै कोइरालाको सम्झना गरे। नेपाली जनसम्पर्क समितिका सभापति गिरिराज कुँवरले सच्चा नेताको निधनले पार्टी र राष्ट्रलाई अपूरणीय क्षति पुगेको बताए।
प्राविधिक विद्यार्थी संगठन नेपालले पूर्वाञ्चल व्यापी वृहत विज्ञान प्रदर्शनीको आयोजना गर्ने भएको छ। आयोजक संस्थाका विद्यार्थीले इटहरीमा पत्रकार सम्मेलन गरी फागुन 13 र 14 गते धरान स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा प्रदर्शनी गरिने जानकारी गराएका हुन्। पुनर्निर्माणका लागि पूर्वको प्रतिबद्धता भन्ने मूल नाराका साथ विज्ञान प्रविधिलाई प्रदर्शनीमा उतारिने कार्यक्रम संयोजक अनुभव पोखरेलले जानकारी दिए। उनका अनुसार पूर्वका 30वटा +2 साइन्स क्याम्पस र 8वटा प्राविधिक कलेजले प्रदर्शनीमा सहभागिता जनाउनेछन्। भूकम्प लगायतका प्राकृतिक विपत्तिमा आइपर्ने आपतको सामना गर्न र प्रविधिको उपयोगिताबारे जनचेतना जगाउन कार्यक्रमले महत्वपूर्ण उपलब्धि हासिल गर्ने आयोजकले विश्वास लिएको छ। झापा, मोरङ र सुनसरीका विभिन्न प्राविधिक विषयसँग आबद्ध विद्यार्थीले प्राविधिक दक्षता र क्षमतालाई उजागर गर्ने दावी गरिएको छ।
नवलपरासीमा सञ्चालित पश्चिमाञ्चल स्तरीय औद्योगिक व्यापार मेलामा सबैभन्दा बढी कारोबार आइटीमा भएको छ। विद्यार्थी तथा युवाको लागि मुख्य आकर्षणको रूपमा रहेको आइटीमा दिनहुँ सबैभन्दा बढी कारोबार हुँदै गएको छ। क्यान नवलपरासीले व्यवस्थापन गरेको 10 स्टलमा आइटीका laptop, computer, solar power, inverter, printer, photocopy, lamination machine, fax, phone set, pen drive, battery, mobile, fridge, rice cooker, AC, cooler, TV, TV card लगायत इलेक्ट्रोनिक्सका सामान राखिएका थिए। बजारमा नै पाइने सम्पूर्ण सामान मेलाका अवसरमा विशेष छुटमा पाइने भएकाले युवा तथा विद्यार्थीको आकर्षण बढेको हो। जिल्लामा लोडसेडिङका कारण सोलर पावर र इन्भर्टर पनि अत्याधिक बिक्री हुने गरेको छ भने सस्तो दरमा पाइने ल्यापटप र पेन ड्राइभ लगायतका सामानको बिक्री पनि दैनिक रूपमा बढिरहेको छ।
असोजदेखि पुससम्म स्थानीय जंगलमा चाल्ने सिस्नो अल्लो संकलनदेखि यति बेला पर्वत जालिसाका महिला अल्लो प्रशोधनमा लागेका छन्। स्थानीय महिलाहरू कोही प्रशोधन र कोही प्रशोधनपछि निस्किएको धागोबाट कपडा बुन्न व्यस्त रहेका छन्। घर र उद्यमको काम एकैपटक भ्याउन नसकेपछि महिलाले श्रीमान तथा अन्य पुरुष सदस्यलाई घरको काम जिम्मा लगाएर उद्यममा जान थालेका हुन्। जिल्ला विकास समिति पर्वत लगायत विभिन्न संघ संस्थाको सहयोगमा जालिसाका महिला आफ्नो प्रशोधनमा सक्रिय बनेका हुन्। 2057 सालबाट अल्लो उद्यम स्थापना गरेर कपडा बुन्न थाले पनि सुरुमा खासै व्यावसायिक बन्न नसकेको बताउँदै अहिले ग्राहकको माग धान्न नसकेको अल्लो उद्यम केन्द्रकी अध्यक्ष घनमाया पुनले बताइन्। यसरी यहाँ तयार पारिएको अल्लोको कपडा प्रति मिटर 1000 देखि 1500 रुपियाँसम्म कुस्मा बजार लगायत छिमेकी पर्यटकीय सहर पोखरा र काठमाडौँसम्म पुग्ने गरेको छ। त्यस्तै पोखरामा सञ्चालित महिला सिप विकास केन्द्र समेत यहाँका महिलाले उत्पादन गरेको कपडा बजार मूल्यमा नै खरिद गर्ने गरेको अध्यक्ष पुनले बताइन्। स्थानीय जंगलमा कुहिएर जाने अल्लो चाल्ने सिस्नोलाई प्रशोधन गरी कपडा बनाएर बजारीकरण गर्न थालेपछि महिलाको जीवनस्तरमा समेत परिवर्तन आएको छ।
युवाहरूले सिन्धुलीमा व्यावसायिक रूपमा कुखुरा पालन व्यवसाय सञ्चालन गरेका छन्। युवा शक्ति नै सक्रिय भएर सिन्धुली सदरमुकाम लगायत विमान, कमलाखोज र मरिड क्षेत्रमा व्यवसाय सञ्चालन गरेसँगै आमदानी गर्न थालेका छन्। आफ्नै मुलुकमा घर परिवारसँगै बसेर कुखुरा पालन व्यवसाय सञ्चालन गर्न पाएसँगै आय आर्जनमा समेत आत्मनिर्भर बन्न थालेको युवाहरूले बताए। अन्य पेसाको तुलनामा घरभित्रै बसेर सजिलैसँग कुखुराको स्याहार, औषधि उपचार तथा दाना पानी दिने काम गरी व्यवसाय गर्न पाउँदा विदेश गएर फर्किएका युवा समेत कुखुरा पालनतर्फ आकर्षित हुन थालेका छन्। सदरमुकाम लगायत जिल्लाका विभिन्न स्थानमा 200 भन्दा बढीको संख्यामा व्यावसायिक कुखुरा पालन फार्म सञ्चालनमा रहेका छन्। सिन्धुलीमा उत्पादित ब्रोइलर कुखुरा 40% जिल्लामै खपत हुने र बाँकी राजधानी लगायतका व्यापारीले लाने गरेको व्यवसायीहरू बताउँछन्।
सिन्धुलीको रानी चुरी गाविसमा तारीस्वाराका स्थानीय जनताको सक्रियतामा निर्माण गरिएको कालीटार तोरीस्वारा हात्तीगौडा जातेढुङ्गा मोटर बाटोको उद्घाटन गरिएको छ। रानीचुरी गाउँ विकास समितिको 1 लाख अनुदान र स्थानीय बासिन्दाहरूबाट आर्थिक संकलन गरिएको रु 4,33,000 र स्थानीयको जनश्रमदान रु 85,000 गरी कुल 6,18,000 को लागतमा 5 किलोमिटर ग्रामीण मोटर बाटोको निर्माण सम्पन्न भएको हो। स्थानीय जनताको सक्रियतामा ग्रामीण बस्तीको विकास गर्न निर्माण गरिएको ग्रामीण सड़कबाट स्थानीयले आवागमन तथा कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याउने सुविधा पाउने भएका छन्। सड़क उद्घाटन कार्यक्रममा स्थानीयहरूले सामूहिक नाचगान तथा अबिर जात्रा समेत गरेका थिए। दूध उत्पादन पशुपालनका लागि उपयुक्त मानिएको रानीचुरी तोरीस्वारासम्म आवागमन गर्नका लागि ग्रामीण सड़कको निर्माण भएपछि स्थानीय जनताको सामाजिक तथा आर्थिक विकासमा समेत टेवा पुग्ने भएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।